सन् 2023को अक्टोबर 4 तारिकमा आएको टिस्टा बाढीमा पीडितहरूको निमित्त संलग्न गरिएको राहत सामग्री राखिएको ठूलो गोदाम आज टिस्टा हाटघर परिसरमा खोलिएको छ। सभासद पाल्देन तामाङको नेतृत्वमा पुलिस प्रशासनको उपस्थितिमा उक्त गोदाम खोलिएको हो। गोदामभित्र सन् 2023मा संलग्न गरिएको राहत सामग्रीहरू धेरै मात्रामा राखिएको पाइएको छ। त्यहाँ विशेष गरी खाद्यान्न, लुगाफाटा तथा अन्य सामग्रीहरू अधिकांश प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको थियो भने केही भाँडाकुँडाहरू भने अझै प्रयोगयोग्य अवस्थामा रहेको देखियो। जानकारी अनुसार बाढी पछाडि गठन गरिएको एउटा डिजास्टर म्यानेजमेन्ट कमिटीले उक्त गोदाममा ताला लगाएको थियो। सो कमिटीका अध्यक्ष क्षेत्रीय सभासद रहेका थिए भने सचिवको जिम्मेवारी ग्राम पञ्चायतका उपप्रधानले सम्हालेका थिए। आज ताला खोल्ने क्रममा ग्राम पञ्चायतका उपप्रधान पनि त्यहाँ उपस्थित रहेका थिए। गोदामभित्र थुप्रै राहत सामग्री लामो समयसम्म यसरी थन्किएर कुहिएको तथा खेर गएको अवस्था देखेपछि स्थानीय जनता अचम्भित बनेका छन्। यति धेरै राहत सामग्री आवश्यकतासम्म नपुगी गोदाममै राखेर नष्ट हुन पुगेको विषयलाई लिएर विभिन्न प्रश्नहरू उठ्न थालेको छ। सभासद पाल्देन तामाङले अब स्थानीय युवाहरूलाई समेटेर एउटा समिति गठन गरिने र गोदाममा रहेका सम्पूर्ण सामग्रीको छानबिन गरी प्रयोगयोग्य सामान आवश्यक परेकाहरूलाई वितरण गरिने जानकारी दिएका छन्।
आकाशबाट झरेको रहेछ यी, हेरिहाल है, आकाशबाट कराई, भाँडा, थाल, लोटा, चम्ची, चिउरा चाहिँ आकाशबाट झरेको रहेछ र आजको दिनमा चाहिँ फ्याँक्नु पर्दैछ 3 वर्ष बादमा चाहिँ। ओ च्यादरहरू हेर, यी हाम्रोमा छैन च्यादर यी। यी मेरोमा मात्रै भनेको होइन, हेर यी हाम्रो यो चाहिँ जति पनि छ नि सरसामान, यो सबै बाढ पीडितको सामान है। आउने जति पनि बाढ पीडितहरू छ सबजना आऊ है, कोही नबस है घरमा। यी हेर नयाँ न यी।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.